यति चोखो यति मिठो दिउला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। Thank you. यसमा आक्रोश व्यक्त गर्नुपर्ने म कुनै पनि कारणै देख्दिनँ, किनभने आक्रोश किन व्यक्त गर्ने, अब कति कमजोरी मेरो पनि होला होइन, त्यो मैले आफ्नो कमजोरीलाई स्वीकार गर्नुपर्छ र त्यो कमजोरीलाई चाहिँ आफूले स्वीकार गर्यो भने त्यसबाट केही सिक्न पनि सकिन्छ जस्तो लाग्छ।
जस्तै अब तपाईँले नेपाल आइडलमा भाग लिनुभयो, तपाईँहरू लगभग 3 मन्थ्सको क्लोज क्याम्प थियो।
हजुर।
त्यो क्लोज क्याम्पमा रहँदाखेरि सहभागीहरूलाई गर्ने व्यवहार र एउटा जुन क्लोज क्याम्पको एउटा जुन हुन्छ नि एउटा फर्मेटमा तपाईँहरूलाई कतिको चाहिँ ह्याप्पी बनाउनु भयो उहाँहरूले?
हजुर। उहाँहरूको कोसिस चाहिँ एकदमै थियो ह्याप्पी बनाउने, तर उहाँहरूको पनि अब टाइम टेबल सेड्युलहरू टाइटै हुन्थ्यो होला र म्याक्सिमम् टाइम हामीहरू कन्टेस्टेन्टहरूसँगै बसेर आफै आफै नै ह्याप्पी हुने कोसिस गर्थ्यौँ, किनभने म्याक्सिमम् टाइम हामी सबैजना कन्टेस्टेन्टसँगै हुन्थ्यौँ र अब हामीले टाइम दिन उहाँहरूले कतिपय भ्याउनु पनि हुन्न थियो होला। कोसिस राम्रो गर्नुभएको थियो, हामी कतिपय पलमा खुसी पनि थियौँ होइन, जे होस् रमाइलो भएको थियो।
तपाईँ जस्तो नेपाल आइडलमा बस्नुभयो होइन, त्यति समय सबैभन्दा नजिकको साथी कसलाई पाउनुभयो?
सुरज थापा पहिलादेखि बाहिर हुँदा पनि हामी
ऊ पनि अहिले धेरै राम्रो सिङ्गर हो, अहिले पनि अगाडि बढ्दैछ ऊ पनि होइन।
पहिलादेखि नजिक थियौँ, भित्र गएर पनि नजिक भयो अनि मैले रुममेट पनि उहाँलाई रिकमेन्ड गरेँ र हामी सँगै पनि एउटै रुममा दुईजना बसेको थियौँ।
जस्तै अब तपाईँले भन्नु अब सबैजना नेपाल आइडलमा सबैजना राम्रो हुन्छ, अब हजारौँमा भनौँ न उहाँहरू सेलेक्ट हुनुभएको छ होइन। विशेष गरी तपाईँ चाहिँ लाइक हुन्छ नि, मलाई चाहिँ अब जस्तै तपाईँलाई पनि मन पराउने साथीहरू थिए होला, छन् पनि होला अहिले पनि होइन, र तपाईँलाई बढी मनपर्ने चाहिँ हुन्छ नि गायकीको हिसाबले लाइक हुन्छ नि मलाई चाहिँ यसको गायकी एकदम मनपर्छ, मलाई फलाना व्यक्ति बनिदियो हुन्छ जस्तो भने तपाईँलाई कोही छ फिल?
त्यस्तो मलाई छैन, त्यस्तो छैन।
तपाईँलाई यस्तो कहिले कहिले जस्तै तपाईँको इन्टरभ्युजहरू हेर्छु होइन, कहिले कहिले जस्तै अब हुन त तपाईँहरूलाई एउटा क्लज राखेको हुन्छ कन्ट्र्याक्ट गर्दाखेरि होइन, यो बोल्नुपर्छ यो बोल्नु, तपाईँहरूलाई त्यो स्ट्रिक्टली गर्दाखेरि अलिकति कति कुरा तपाईँ अलिकति खुल्न नखोज्नु भएको हो कि के हो?
हजुर, यो बोल्नु पर्छ।
जस्तै अब भने नि यो हुन्छ उस्तो हुन्छ भन्दा पनि अब एउटा सटिक सटिक जवाफ आउँछ तपाईँबाट, मैले धेरै इन्टरभ्यूमा फिल गरेको छु। तपाईँहरूलाई चाहिँ त्यस्तो केही सिकाएको छ कि यस्तो बोल्नु, यो नबोल्नु, त्यो गर्नु, यो नगर्नु टाइपको?
नै त्यस्तो होइन, होइन होइन, त्यस्तो छैन। बोल्न कसैले पनि कसैलाई बोल्न रोकेर रोक्न सक्दैन होइन, आफ्नो मनको कुराहरू व्यक्त गर्न सकिन्छ। अब बोल्न कति योग्य छ र कति बोल्दा ठिक छ भनेर मात्रै बोल्ने गर्छु म चाहिँ, त्यस्तो हुनसक्छ
ओके। जस्तै अब नेपाल आइडलकै फेरि कुरा गरौँ, जस्तै भनौँ न त्यहाँ म्युजिसियन्सको कुराहरू छ, त्यहाँ कन्टेस्टेन्टहरूको कुराहरू छ र जजको कुराहरू पनि छ। पछिल्लो समय जब नेपाल आइडल सुरुवात भयो त्यहाँ धेरै नै कन्ट्रोभर्सिजहरू आयो होइन, र अब कसले लिएला हुन त तपाईँहरू पनि प्रिलिमिनरी फेजदेखि लिएर अगाडि अगाडि बढ्दै जानुभयो हो होइन, तर तपाईँको विचारमा जो जजहरू हुनुभएको छ होइन, उहाँहरूबाट कतिको ह्याप्पी हुनुहुन्छ तपाईँ उहाँहरूको कमेन्टबाट?
एकदमै। म एकदमै ह्याप्पी।
किनकि अब कति ठाउँमा चाहिँ अब तपाईँले भन्नुभएको छ म त रोमान्टिक गीत स्याड सङ गाउन सक्छु भन्दाखेरि त्यहाँ अलिकति वाद विवाद पनि देखाएको थियो होइन, अब त्यो चिजले पनि कन्ट्रोभर्सी निस्केको थियो होइन। तर पर्सनली तपाईँ आफै चाहिँ हुन्छ नि कसबाट चाहिँ अलिक बढी प्रभावित, जस्तै इन्दिराजीसँग कि कालीजीसँग कि वा न्युप्रताचार्यजीसँग, कसको कुराबाट चाहिँ प्रभावित हुनुभएको छ?
म जहिले पनि स्रष्टाहरूबाट होस् या आफू जो कोहीबाट पनि केही कुरा सिक्ने कोसिस गरिरहेको हुन्छु र म उहाँहरू तिनैजनाबाट यति प्रभावित थिएँ कि उहाँहरूबाट निक्लेको एउटा शब्द पनि म धेरै गहिरेर सोच्ने गर्थेँ, त्यहाँबाट म के कुरा बुझ्न सक्छु, त्यो शब्दबाट मैले के बुझ्नुपर्छ भनेर। र डेफिनेटली तिनैजना मेरो लागि एकदमै रेस्पेक्टेड हुनुहुन्थ्यो।
तपाईँ दुईवटा एउटा नेपालको प्रतिष्ठित एउटा कार्यक्रममा तपाईँले भाग लिनुभयो, के पाउनुभयो यसरी भाग लिँदाखेरि? आफूमा चेन्जेस के पाउनुभयो होइन? कि सधैँ भाग लिइ नै राख्ने हो कि सधैँ यसरी नै दुःख गर्ने हो कि के छ प्लान तपाईँको?
यस्तो हो तपाईँको, अब हामी म्युजिकमा लागेको मान्छे, मैले धेरै भएको छैन, त्यही 6-7 वर्ष जति भयो म्युजिकमा लागेको। प्रत्येक बिहान म उठ्दाखेरि मैले केही एउटा बाटो हेरि नै रहेको हुन्छु, कुनै बाटो भेटिन्छ या कुनै अवसर भेटिन्छ, कुनै राम्रो कुरा हुन्छ, केही कुरा सिक्न खोज्छु भनेर बिहान उठ्छ, हरेक बिहान उठ्दाखेरि मैले त्यो बाटो हेरेको हुन्छु, त्यो आश गरेको हुन्छु। अब त्यस्तै क्रममा नेपाल आइडल पनि एउटा भेटियो, त्यसबाट पनि धेरै कुरा सिक्न सकिन्छ। किनभने यो डान्सिङ कम्पिटिसन होइन, यो सिङ्गिङ रियालिटी सो भनेपछि सिङ्गिङ मसँग रिलेटेड भएपछि यहाँबाट मैले धेरै कुरा सिक्न सक्छु, चाहे यसमा हार होस् या जित होस्, यहाँबाट लिने कुरा मैले लिन सक्छु, यहाँबाट केही न केही त मैले सिक्छु यहाँ गएर भन्ने त्यही हिसाबले म खास गएको।
सबैले तपाईँलाई मन पराउनु भएको छ, सबैले तपाईँप्रति एउटा आश लाग्दा कुराहरू गरिराख्नु भएको छ, कतिजनाले आक्रोश पनि व्यक्त गरे, हामी तपाईँको लागि लड्छौँ प्रतापजी भनेर आन्दोलित पनि भए। तपाईँले त्यो चिजलाई कसरी हेर्नुहुन्छ?
पाउँदा चाहिँ सर्वे सर्व, नपाउँदा चाहिँ आतङ्क गर्न मिल्दैन होइन, किनभने आफूले जितिन्जेल आफ्नो सपोर्ट भइन्जेल चाहिँ होइन राम्रो, त्यही कुरालाई राम्रो भन्ने, अनि आफूले नसक्दाखेरि चाहिँ त्यही कुरालाई होच्याउने, त्यही कुराको डोमिनेट गर्ने, त्यही कुराप्रति आरोप लगाउने, यो चाहिँ राम्रो बानी होइन, यो चाहिँ राजनीतिक जस्तो लाग्छ मलाई होइन। अब मेरो फ्यान्सहरू, अब साथीहरू सबैजनाले अब आक्रोश व्यक्त गर्नुभयो होइन, अन्याय भयो तिमीमाथि, तपाईँमाथि अन्याय भयो, भोटिङ पनि खुलाइएन होइन, यसरी थाहै नपाइकन यसरी आउट गर्दाखेरि हामीलाई चित्त दुखाएको छ। हामी यसको जवाब खोज्छौँ, यसको जवाब हामी मागेरै छोड्छौँ, हामी यसको लागि मुद्दा हाल्न पनि तयार छौँ, लड्न पनि तयार छौँ, हामी तोडफोड गर्न तयार छौँ, अनसन बस्न तयार छौँ, यस्तो कुराहरू गर्नुभयो होइन। तर मलाई चाहिँ त्यो ठिक लाग्दैन होइन। तपाईँको हरेक कुराहरू हुन्छ, हरेक कुरा हुनुमा एउटा रिजन हुन्छ, एउटा पोजिटिभ रिजन, एउटा नेगेटिभ रिजन। म चाहिँ पोजिटिभ रिजनमा हेर्छु होइन। म आउट भएँ, यसबाट मलाई केही फाइदै हुनु लेखेको छ जस्तो लाग्छ मलाई, र यो म आउट भएपछि पक्कै पनि मेरो लागि अझै राम्रो बाटोहरू खुल्नेछन् जस्तो लाग्छ। त्यही भएर म नेगेटिभ बाटोमा जानै चाहन्न र उहाँहरूलाई मैले सम्झाएँ, रातभरि नै सम्झाएको थिएँ। म घर आएपछि रातभरि सम्झाएर उहाँहरूलाई मैले अब यस्तो काम नगरौँ, बरु सक्नुहुन्छ भने सपोर्ट पोजिटिभ कुराहरूतिर लागौँ, यसले नै हामीलाई राम्रो हुन्छ भनेर मैले उहाँहरूलाई।
जब अब भनौँ न, जस्तै तपाईँ आउट हुनुभयो होइन, त्यसपछिको व्यस्तता वा त्यसपछिको आउने प्रस्तावहरू, म्युजिकल प्रस्तावहरू कतिको रहे?
हजुर, अहिले म्युजिकल प्रस्ताव मलाई आएको छैन। म टोटल्ली अहिले तपाईँको 4-5 दिन भइसक्यो, म इन्टरभ्यूमै व्यस्त छु। म राम्रोसँग सुत्न पनि पाएको छैन, घर फर्किँदा पनि एकदम लेट टाइम हुन्छ, बिहानै उठेर पनि फेरि मिडियामै दौडिरहेको छु। म्युजिकल प्रस्ताव अहिलेसम्म त आएको छैन, म पनि केही आफै गर्ने कोसिसमा छु।
तपाईँका योजनाहरू के कस्ता छन् अब आउने हुन्छ नि, अब प्लानिङ्सहरू के कस्ता रहेका छन्?
डेफिनेटली प्लानिङ्सहरू म्युजिकमै छ। अब आउने दिनमा के राम्रो म्युजिक दिने कोसिस गरिरहेको छु, कोसिस गरिरहेको छु।
यस्तो खालको रियालिटी सोहरू कतिको हुन जरुरत छ? किनकि हामी देख्छौँ कुनै पनि एउटा आइडल होस् वा कुनै आइकन होस्, जस्तोमा पनि धेरैजना युवा युवतीहरू यो फिल्डमा आउन, वास्तविक रूपमा तपाईँ एउटा एज अ भनौँ न यत्रो 7-8 वर्षदेखि तपाईँ लागिरहनु भएको छ, म्युजिकमा के देख्नुभयो, के भविष्य देख्नुभयो? किनकि अन्यल छ नि त होइन, हाम्रो नेपाली सङ्गीत त अलि अन्यलै छ। एउटा गीत आउँछ, एक क्लिक आउट हुन्छ, तर त्यसपछि भोलि त्यो गीत हराउँछ होइन। हामी त्यहाँ देख्छौँ घन्टौँ घन्टौँ लाइन देख्छौँ, त्यो जुन सिङ्गर बन्ने एउटा धोको हुन्छ, म गायक बन्न चाहन्छु भने जुन धोको लिएर चाहिँ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
यो तपाईँको रियालिटी सोहरू जति नेपालमा आइरहेछ, यसले हामी नेपालीहरूमा एउटा के फाइदा दिएको छ भने, पहिला त्यता जान्छु म, हाम्रो नेपालीहरूमा एउटा सङ्गीतप्रतिको एउटा मोह चाहिँ बढाएको छ। सबै नेपालीहरूमा सङ्गीतको क्रेज बढाएको छ होइन। गीत गाउँदा सिङ्गर बन्दा पनि राम्रो हुँदो रहेछ भन्ने पनि एउटा बाबुआमालाई, कतिपय फ्यामिली यस्तो छ जसलाई म्युजिकमा सपोर्ट हुँदैन, त्यस्ता फ्यामिलीहरूमा पनि एउटा राम्रो मेसेज गएको छ होइन। म्युजिकमा एउटा क्रेज थपिएको छ, नेपालीहरूमा म्युजिकप्रतिको क्रेज रियालिटी सोले थपिएको छ। र अर्को कुरा अब तपाईँको सिङ्गर बन्न चाहनुहुन्छ सबैजना, धेरैजना त्यत्रो लाइन बस्नु भएको थियो होइन, सबैले आफूलाई म्युजिकमा भविष्य खोजिरहनु भएको छ। उहाँहरूले कसरी लिनुभएको छ म्युजिकलाई? अब तपाईँले भन्नुभयो एउटा गीत क्लिक हुन्छ अनि हराउँछ भन्नुभयो, त्यस्ता कमै मात्रै भाग्यशाली व्यक्ति हुनुहुन्छ जसको चाहिँ म्युजिकमा उहाँहरूले म्युजिकबाटै खानुहुन्छ, म्युजिकबाटै पपुलर पनि बन्नुहुन्छ, म्युजिकमै आफ्नो जिन्दगी बिताउनुहुन्छ होइन। त्यस्ता कमै व्यक्तिहरू हुनुहुन्छ होइन। र बाँकीले पनि म्युजिकमै बिताउनुहुन्छ, तर दुःख सुख बिताउनुहुन्छ उहाँहरूले पनि होइन। अब तर म्युजिकमा लागेको मान्छे कस्तो हुन्छ भने एउटा कोमल हृदयको मान्छे हुन्छ, मैले जहाँसम्म बुझेको। र म्युजिकमा लागेको मान्छेलाई अरू तपाईँको धन सम्पत्ति, ऐसो आराम होइन, यो सबै कुराको लोभ हुँदैन। एउटा म्युजिकमा लागेको बस आफ्नो नाम प्रतिष्ठान होइन, म्युजिकमा के गरौँ मान्छेले मलाई चिनोस्, मैले आफ्नो देशको लागि के गरौँ, म्युजिकको लागि के गरौँ भन्ने एउटा त्यो सोच हुन्छ होइन। त्यो सोचकै कारणले गर्दा मान्छेहरू म्युजिकमा आउँछन्। र म्युजिकमा आएको मान्छेलाई तपाईँको भविष्यमा के हुन्छ, मेरो धन सम्पत्ति कति हुन्छ अथवा मेरो धन सम्पत्ति कति हुन्छ, मेरो छोराछोरीको भविष्य के हुन्छ, यो कहिले पनि सोच्दैन म्युजिकमा आएको मान्छेले। बस नाम प्रतिष्ठान र इज्जत अनि म्युजिकप्रतिको then मात्रै सोचेको हुन्छ। हाम्रो म्युजिकको चाहिँ हाम्रो नेपालमा व्यवस्थापन राम्रो छैन होइन। एउटा कलाकारलाई चाहिँ व्यवस्थापनले माथि लाने हो। जस्तो अब हाम्रो जस्तो अब म्युजिकहरू कहाँ कहाँ बज्छन्, टेलिभिजनमा बज्छन्, रेडियोमा बज्छन्, युट्युबमा बज्छन् होइन। यस्तो कुराहरूको व्यवस्थापन गरेको छैन। भनेको मतलब त्यसको पारिश्रमिक, त्यसबाट आएको केही रोयल्टीहरू होइन, यो कलेक्सन नहुँदा पनि एउटा कलाकारलाई गाह्रो छ होइन। गीत हिट हुन्छ, नाम मात्रै हिट हुन्छ, पैसा हिट हुन्छ, पैसा चाहिँ आउँदैन होइन। यो एउटा भनाइ छ। अनि त्यो हिसाबले पनि तपाईँको आफ्नो फ्यामिलीलाई, आफ्नो प्यारेन्ट्सलाई जहिले पनि आफ्नो छोराछोरीको भविष्यको जहिले पनि चिन्ता हुन्छ होइन। र उसले पैसा कमाओस्, राम्रो घरबार गरोस् भन्ने नै हुन्छ, नाम कमाओस् भन्दा पनि होइन। तर अब म्युजिकमा चाहिँ त्यस्तो कस्तो हुन्छ भने म्युजिकमा तपाईँले भने जस्तो लगानी गर्नु जरुरी छ होइन। पढाइको लागि लगानी किन गरिन्छ भने उसले भोलि डक्टर बन्छ, पैसा कमाउँछ भन्ने हिसाबले लगानी गरिन्छ। तर म्युजिकमा त्यो देखिँदैन। यो हाम्रो तपाईँको रित पुरानो अब त्यस्तो बस्दै आइरहेको छ होइन म्युजिकको कलाकारहरूको। र धेरै उदाहरणहरू पनि तपाईँको कलाकारहरूको अन्तिम अवस्थामा आएर तपाईँको चन्दा उठाउनु पर्ने अवस्था पनि छ। त्यो कुराले गर्दा पनि हाम्रो समाजमा चाहिँ अभिभावकहरू तर्सिनुहुन्छ, डराउनुहुन्छ कलाकार बनाइदिनको लागि होइन। धड्कनभित्र लुकाइदेऊ न भित्री मनको तरेलीमा,